नमस्ते, म बसन्त श्रेष्ठ, नेपाली टुरिस्ट गाइड। आज मेरो सामु गोरखा नगरपालिकाका नगर उप-प्रमुख मसली माया थोकरज्यू हुनुहुन्छ। उहाँहरूले गोर्खा पर्यटन वर्ष 2081-82 मनाइरहनु भएको छ। यसै सेरोफेरोमा रहेर उहाँलाई पर्यटन प्रवर्धन र विकास सम्बन्धी केही प्रश्नहरू सोध्ने निर्णय गरेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, किनकि उहाँको भनाइले अवश्य नै गोरखा नगरपालिकाको पर्यटन विकासमा टेवा पुग्छ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सर्वप्रथम तपाईँलाई मेरो YouTube channel tourist guide for tourist with Basant श्रेष्ठमा हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद छ यहाँ लगायत यहाँको सम्पूर्ण टिम र सबै जसले यो युट्युब च्यानल हेरिरहनु भएको छ उहाँहरू सबै आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट 2081-82 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको परिवार, यहाँको व्यक्तिगत जीवन, सामाजिक जीवन चाहिँ सुखी समृद्धिको कामना पनि गर्न चाहन्छु।
सुरुवातमा मैले भने जस्तै गोर्खा पर्यटन वर्ष 2081-82 तपाईँहरूले गोर्खामा मनाइरहनु भएको छ। यसको मुख्य कारण के हुनसक्छ बताइदिनुहोस् न।
गोर्खा एउटा पर्यटकको क्षेत्रबाट एउटा महत्त्वपूर्ण जिल्ला आफै हो। त्यस लगायत गोर्खा जिल्लाको एउटा समृद्धिको आधार पर्यटन विकास र प्रवर्धन नै भएको कारणले गर्दाखेरि गोर्खा नगरपालिकाले ढिलै भए पनि गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराको साथ हामीले 2081 र विशेष 82लाई फोकस गरेर चाहिँ गोर्खा भ्रमण वर्ष भनेर विभिन्न कार्यक्रमहरू हामीले सार्वजनिक गरेर चाहिँ अगाडि बढेका छौँ।
तपाईँहरूले यो गोर्खा पर्यटन वर्ष 2081-82 मनाइरहनु भइरहेको छ। यो क्रममा के कस्ता धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूलाई प्रवर्धन गरिरहनु भएको छ? अवश्य गोर्खा धार्मिक, सांस्कृतिक र प्राकृतिक हिसाबले धनी जिल्ला हो। कृपया बताइदिनुहोस् न के कस्ता सम्पदाहरूलाई प्रवर्धन गरिरहनु भएको छ जुन चाहिँ सांस्कृतिक, ऐतिहासिक, धार्मिक र प्राकृतिक सम्पदाहरूले गोर्खा पर्यटन वर्ष 2081-82लाई सफल बनाउन टेवा पुग्छ।
विशेष गरी गोर्खा जिल्ला एउटा चाहिँ ऐतिहासिक र धार्मिक र सांस्कृतिक र प्राकृतिक रूपले पनि एउटा धनी जिल्ला भनेर चिनेको कारणले गर्दाखेरि हामी लिन सक्छौँ यहाँको ऐतिहासिक चिजहरू गोर्खा दरबार, गोर्खा कालिका मन्दिर, त्यसै गरी मनोकामना मन्दिर, त्यसरी यहाँका प्राकृतिक सम्पदाहरू जो छन् यहाँको चाहिँ गोर्खा मनासुलो हिमालदेखि लिएर यहाँको चाहिँ विभिन्न विषयनगर चाहिँ पार्कहरू, भीमसेन पार्कहरू, चिल्ड्रेन पार्कहरू, यस्ता थुप्रै चिजहरू जसले चाहिँ धर्मसँग धार्मिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ, प्राकृतिक रूपमा चाहिँ, ऐतिहासिक रूपमा चाहिँ महत्त्व राखेको चिजहरू छ। यस्तो चिजहरूको चाहिँ प्रचार प्रसार गर्ने र यस्तो चिजहरूको व्यवस्थापन गरेर चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई चाहिँ गोर्खा भित्राउनुपर्छ भन्ने उद्देश्यको साथ गोर्खा नगरपालिकाले योजनाबद्ध रूपमा चाहिँ क्रमबद्ध रूपमा गोर्खा नगरपालिका सबै क्षेत्रहरूसँग, यहाँको जनप्रतिनिधिहरूसँग, त्यसपछि चाहिँ राजनीतिक दलहरूसँग, स्थानीयवासीहरूसँग र सबै सरकार र निकायहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर सबैको यो स्थानीय सरकारको मात्रै कार्यक्रम नभइकन आम जिल्लावासीको कार्यक्रम हो र यो क्षेत्रमा विकास गर्न हामी सबैको दायित्व हो भन्ने कुरा चाहिँ साझा बुझाइ बनाएर चाहिँ गोर्खा नगरपालिकाले भ्रमण वर्ष 81 र 82लाई सफल पार्नका निम्ति विविध कार्यक्रमहरू अगाडि लिएर हामी अगाडि बढेका छौँ।
यो भ्रमण वर्ष 2081-82 यसलाई हामीले गोर्खा पर्यटन वर्ष 2081-82 पनि भन्छौँ। आन्तरिक र बाह्य पर्यटकहरू भित्राउनको लागि यो भ्रमण वर्ष 81-82 यो पर्याप्त छ त?
यो पर्याप्त छैन। यो हामीले यो सुरुवात गरेका छौँ र यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ।
तपाईँलाई मैले अब एउटा अर्को प्रश्न सोध्न गइरहेको छु। जुन चाहिँ तपाईँहरूले यो महोत्सव भ्रमण वर्ष गोर्खा अथवा गोर्खा पर्यटन वर्ष 2081-82 केही चुनौतीहरू पनि देखा परेको छन् होला, बताइदिनुहोस् न।
चुनौतीहरू यस्तो हो, यो विषयमा राम्रो काम गर्न खोज्दै गर्दाखेरि चुनौतीहरू आउनु त स्वाभाविक कुरा हो, तर त्यो चुनौतीहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चुनौती र समस्याको रूपमा नलिकन त्यसलाई अवसरको रूपमा लिएर चाहिँ हामीले चाहिँ विशेष गरी यो भ्रमण वर्षलाई सफल पार्नका निम्ति सबै क्षेत्रसँग चाहिँ समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। र यसरी अगाडि बढ्दै गर्ने क्रममा पनि कतिपय ठाउँहरूमा चाहिँ अब सोचे जस्तो सहयोगहरू नपाउने होइन, यो सबैले अपनत्व लिनका लागि चाहिँ अलिकति गाह्रो हुने खालको कुराहरू छ भने अर्को कुरा अब हामीले गोर्खा एउटा चाहिँ पर्यटकीय क्षेत्रमा एउटा महत्त्वपूर्ण जिल्ला भए तापनि गोर्खामा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अलिक गोर्खा जिल्ला पछाडि परेको जस्तो अनुभूति हामी सबैलाई भएको र यो पर्यटनलाई कसरी गोर्खामा चाहिँ भित्राउने र गोर्खा बजारलाई कसरी चलायमान गर्ने भन्ने कुरामा चाहिँ विविध कुराहरू हामीले चाहिँ गर्नुपर्नेछ। जस्तै अघि पनि मैले भने यहाँको प्राकृतिक सम्पदाहरूलाई जोगाना गर्ने कुराहरूमा, यहाँको चाहिँ धार्मिक सांस्कृतिक कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्ने कुरामा, यसलाई विभिन्न पार्कहरू व्यवस्थित गर्ने कुराहरूमा र गोर्खामा अझै पनि खानेपानीको समस्याहरू छ र अलिकति बाहिरबाट आउने पाहुनाहरूलाई उहाँले चाहेको जस्तो चाहिँ होटल व्यवस्थापनको कुरादेखि लिएर विभिन्न कुराहरू चाहिँ चुनौतीको रूपमा छ। त्यो कुराहरूलाई चाहिँ हामीले स्थानीय सरकारले सोचेको झैँ चाहिँ चाँडोभन्दा चाँडो पुरा गर्न पायो भन्ने यो पुरा गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर कतिपय गोर्खा नगरपालिका स्थानीय सरकारसँग पर्याप्त मात्रामा स्रोत र साधनहरू नहुँदा र कतिपय बुझाइमा पनि समस्या हुँदा चाहिँ यो कार्यहरूलाई चाहिँ भने जस्तो गरी चाहिँ सञ्चालन गर्न चाहिँ कतै कतै समस्या भएको हो कि चुनौती भएको हो कि। अब नागरिकहरूले भन्ने गर्छ तपाईँहरूले चाहिँ भ्रमण वर्ष मनाउँदै रहँदाखेरि चाहिँ तपाईँहरूले यो प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा चाहिँ जो हिजो इतिहास बोकेको चिजहरू थियो त्यसलाई चाहिँ प्रवर्धन गर्नका लागि तपाईँले यो यो कुरामा चाहिँ सहयोग गर्नुपर्छ, यो कुराहरू चाहिँ गरिदिनुपर्छ। जस्तै गोर्खा कालिके जाने बाटो त्यति हामीले चाहिँ फराकिलो बाटो बनाउन सकेको छैन, त्यो बाटोको स्तर उन्नति गर्न सकिरहेको छैन। त्यस्तो यस्तो कुराहरूमा चाहिँ हामी स्थानीय सरकारले सीमित स्रोत भएको कारणले गर्दाखेरि चाहिँ एकदमै एक्सनमा गएर काम गर्न नसक्दाखेरि चाहिँ कतै कतै नागरिकहरूको गुनासोहरू सुन्नुपर्दा चाहिँ अलिकति समस्या भएको हो कि भन्ने जस्तो चाहिँ अनुभूति हुन्छ। तर हामीले ढिलै भए पनि सुरुवात गरेका छौँ र अब हाम्रो कार्यकाल 2 वर्ष छ। यो 2 वर्ष चाहिँ पुरै हामीले यो भ्रमण वर्ष नै भनेर हामी जानेछौँ र आउने जो 84मा जो आउनुहुन्छ उहाँहरूले पनि यो चाहिँ यो हाम्रो मात्रै कार्यक्रम नभइकन गोर्खा आम जिल्लावासीकै कार्यक्रम र यो नेपालकै एउटा महत्त्वपूर्ण चाहिँ एउटा ऐतिहासिक क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई सफल बनाउन, गोर्खामा पर्यटन भित्राउने कुरामा आउने टिमले पनि यसलाई चाहिँ महत्त्व दिन्छ र यसलाई प्राथमिकतामा राखेर लान्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अन्तमा तपाईँलाई भन्न मन लागेको अथवा छुटिएको केही कुराहरू छ भने यो भ्रमण वर्ष 2081-82 जुन गोर्खा जिल्लाको गोर्खामा भइरहेको छ, आफ्नो केही कुराहरू राखिदिनुहोस्, केही छुटिएको छ भने।
मैले अन्तमा के भन्न चाह्यो भने गोर्खा नगरपालिकाले ढिलै भए पनि एउटा गोर्खामा पर्यटन भित्राउने र यहाँको अर्थतन्त्रलाई बलियो बनाउने, यहाँको स्थानीय मानिसहरूको जीवन उकास्ने जुन उद्देश्यको साथ हामीले भ्रमण वर्ष सुरु गरेका छौँ, यसलाई सफल बनाउनको निम्ति सबै स्थानीयवासी, राजनीतिक दल र सबै सरकारवाला निकायहरूको ठुलो साथ र सहयोगको अपेक्षा के अरे आवश्यकता पर्ने हुन्छ र हिजोको दिनमा पनि उहाँले गरिदिनु भएको थियो भने आउँदो दिनमा पनि यहाँले गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। र यो भ्रमण वर्षलाई सफल पार्नका निम्ति हामी स्थानीय सरकारले मात्रै नसक्ने भएको कारणले गर्दा प्रदेश सरकार र सङ्घ सरकारको पनि यो हामीले सुरुवात गरेको भ्रमण वर्षलाई सफल पार्नका निम्ति यहाँहरूको पनि ध्यान जाओस् र यहाँहरूले पनि सकेको सहयोग चाहिँ गरिदिनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले यसरी भ्रमण वर्ष मनाउँदै गर्दाखेरि अब यहाँनिर पर्यटन नै भित्राउन सकेन भने त्यो झन् एउटा यो भ्रमण वर्षको चाहिँ सार्थक मनाइरहेको सार्थक हुन सक्दैन। त्यस कारणले गर्दाखेरि गोर्खालाई भ्रमण वर्ष सफल पार्नका निम्ति, सफल पारिदिनका निम्ति चाहिँ यहाँ असाध्यै एउटा सुन्दरताले भरेको गोर्खा जिल्ला हो, जहाँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपमा हामी जतिसुकै प्रशंसा गरे पनि यहाँ गर्न सकिने कुराहरू छैन। त्यस कारणले गर्दाखेरि एकचोटि सबै, चाहे स्वदेशमा चाहे विदेशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि गोर्खा भ्रमण गरेर यहाँको हामी स्थानीय सरकारले सुरु गरेको भ्रमण वर्षलाई चाहिँ सफल पारेर यहाँको अर्थतन्त्रलाई चाहिँ बलियो पारिदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिका उपप्रमुखको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।
तपाईँलाई पनि विशेष गरेर धन्यवाद, तपाईँको व्यस्त समयको बावजुद म नेपाली टुरिस्ट गाइड बसन्तलाई दिनुभएकोमा र तपाईँको आफ्नो केही भनाइहरू मेरो YouTube channel tourist guide for tourist with Basant श्रेष्ठमा राखिदिनु भएकोमा र यो इन्टरभ्यूलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दै हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्ते।
हस्, नमस्ते।
गोर्खामा पर्यटन वर्ष